जुनेली रेखा। यौवनको सँघार पनि ननाघेको धने बड़ाकोठीको माली भन्ने नाउँले कमानमा परिचित थियो। ऊ बड़ा साहेबको फूलबारीमा माली काम गर्थ्यो। घरमा उसलाई ठिक्क सुहाउने एउटी युवती स्त्री थिई। यस संसारमा ती दुवैको आफन्त पर्ने तेस्रो कोही थिएन अनि अझैसम्म जायजन्म पनि भएको थिएन। उसैले ती दुईको परस्परमा भएको माया अविच्छिन्न थियो। दुवै आफ्नो सानो संसारमा सुखी थिए। तर तिनको यो दाम्पत्य सुखको अवधि साह्रै छोटो रहेछ। धनेलाई रगतमासी पर्यो। चिया कमानमा डाक्टरी चिकित्साको अभाव, धामी झाँक्रीको फुकफाकमा वा ओखतीमा भर पर्नुपर्ने, ऊ जाती भएन। उसले युवा अवस्थामै प्राण त्याग गर्नु पर्यो। धनेको अकस्मात मृत्युले उसकी स्त्रीको संसारै उजाड भयो। ऊ पनि मर्छे जत्तिकै भई तर छरछिमेकीहरूले टिठ्याएर हारगुहार गरेर उसलाई बचाए। छिमेकी बडा बेहराले अगुवा भएर साहेब कहाँ बोलबिन्ती गरिदियो। मालीको काम गर्न सक्छ कि भन्ने साहेबलाई शङ्का भयो र पहिले हाजिर गराऊ भन्ने हुकुम गर्यो। बडा बेहराको साथ लागेर ऊ साहेबको कोठीमा हाजिर भई। उसलाई देख्ने बित्तिकै साहेबले हुन्छ भन्यो र ऊ धनेको ठाउँमा साहेबको फुलबारीको मालिनी भएकी थिए। जसे तल्लो धुरामा बस्थ्यो, कमानमा काम गर्थ्यो। धने र धनीकी स्वास्नीसित हेलमेल भएको मान्छे। उसकी स्वास्नी मरेको पनि आलो आलै थियो भनौँ। स्वास्नी मरेपछि परस्परमा संवेदना आदान प्रदान गर्न ऊ मालिनीको झुप्रोमा दिन बिराई बिराई साँझमा पुग्थ्यो। मृत पतिको कुरा निस्कन्दा मालिनी दुखित भएर रुन्थे अनि जसे चाहिँ एउटा विश्वस्त शुभचिन्तक भएर सम्झाउँथ्यो, आश्वासन दिन्थ्यो। स्वयंले दैवको लाठोको चोटको भागी हुनु परेको दृष्टान्त देखाएर। पहिले पहिले ऊ आउँदा सज्जन अवस्थामा आउँथ्यो, तर पछि पछि ऊ अलि चढाएर आउन थाल्यो। मालिनीले केही वास्ता गरेन, खाने जति अलिकति खायो होला भन्ठान्थे। एक दिन त निकै धोकेर आएछ, परैबाट जाँडको गन्ध आयो। उसलाई सँघार काट्न नदी भने, जसे दाजु आज तिमी मातेको रहेछौ, जाऊ घर, मलाई छिमेकीकोमा जानु छ। जसे पसेन, बाहिरबाटै घरतिर लर्बदै झऱ्यो, कुनी के के भन्दै। अलिक दिनपछि ऊ फेरि पुग्यो, बाहिरबाट सोध्दै, जाति नै छौ बहिनी, पसे है नरिसाउ। मालिनी घरभित्र अगेनामा व्यस्त थिए। उसले केही भन्न नपाई जसे भित्र पसेर अगेनादेखि अलि पर भुइँमा बस्यो। अस्तिको जति त होइन, तैपनि जाँडको गन्ध चलेको मालिनीले चाल पाए। उसले प्रतिवाद गरी, जसे दाजु तिमी कहाँबाट यसरी खाना सिक्यौ? अगाडि खाँदैन थियौ, हाम्रो उसले पनि खाँदैन थियो। यसरी खाएर नआऊ अनि यसरी घरिघरि यहाँ नआऊ, म एक्ली, कोही जान नभएको, देख्ने सुन्नेले के भन्लान्? हेर बहिनी, म पनि एक्लो, कोही छैन, घर रित्तो। अन्त मैले मनको पिर कसलाई कसरी मार्नु? अलिअलि खान्छु अनि त्यो खाएको रस भिज्दै गएपछि सन्चो लाग्छ र निदाउँछु र दुःख बिर्सन्छु। यहाँ निस्किन्छु, सुन्यौ बहिनी, तिमीलाई पनि मेरो जस्तै पिर परेको छ। तिमी र म त एकै ड्याङको मुला भयौँ। तिम्रो हाम्रो मनको दुःखको भाव कसले बुझ्ने? मेरो तिमीले बुझ्छौ, तिम्रो पिर बुझ्ने मेखी कमानमा म मात्रै छु है बहिनी। खै के भनौँ, तिम्रो कत्रो माया लाग्छ मलाई। यो मान्छेलाई जाँडको बिख लागेछ, अब धताउन थाल्यो भनेर मालिनीले बीचमा कुरा काटेर चर्को स्वरमा बाधा दिए। भयो भयो, अब तिमी बेसी नबोल दाजु, घर जाऊ अनि यहाँ कहिले पनि खुट्टा नटेका, लु छिटो निस्क, म बत्ती देखाइदिन्छु। बल्दै गरेको धिब्री बत्ती टिपेर मालिनी उभिए। जसे मन नपरी नपरी उठ्यो अनि आँगनमा निस्केर लौ म त गएँ, बस मायालु भन्दै अन्धकारमा हरायो। मालिनीलाई भन न रिस उठ्यो, थुइया भनेर रिस मारे।
राति खाइवरी जुठो चुलो गरेपछि मालिनी सुत्ने खाटमा बसी। दुई तीनवटा बाकस जोडेर भुइँदेखि एक बित्ता अग्लो पारेर खाट एकातिरको भित्तामा टसाइएको थियो। गोडा भुइँमा तेर्स्याएर मालिनी त्यो रात निकै बेर त्यसरी बसी। लोग्ने मरेपछि कति रात त्यसले त्यसरी नै बिताएकी थिए। मालिनीको मनमा जसेलाई सम्झेर कुरा ओडालिन थालेको थियो। जाँडको गन्ध र उसको बाङ्गे कुरा सम्झँदा जसेप्रति वितृष्णा जाग्यो। तर उसले यति चाहिँ बुझी कि मनको पीर बिर्सनलाई जसेले ओखती सम्झेर जाँड खान थालेछ भनेर। रित्तो घरमा एक्लो मान्छे, मन भुलाइदिने केही साधन चाहियो, तर कमानमा अरू के पो छ र? उसले आफ्नो अवस्थासित उसको तुलना गरी। घरमा बोल्ने साथी नहुँदा आफ्नो मुख आफैलाई गनाउँछ भन्ने उक्तिको अनुभव उसले स्वयं गरेकी थिए। यस्तै कति थोक सम्झँदा उसलाई टिठ्याउन मन पनि लाग्थ्यो, तर ऊ एउटी नारी, दैवको क्रूर प्रहारले अति तरुणावस्थामा विधवा हुनु परेको, दरिद्र कोखमा जन्म लिएको भए तापनि सामाजिक, धार्मिक, नैतिक चिर प्रचलित रीतिथितिले सीमाबद्ध पारिएकी हुनाले जसे वा अरू कुनै एक्लो पुरुष उसको झुप्रोमा अनावश्यक आउनु उसलाई अनुचित ठहराई। युग युगदेखि उसको सूक्ष्म शरीरले बोकेर ल्याएको संस्कारले जसे जस्तो मानिस उसको बासगृहमा आउनु हुँदैन भनेर उसको हृदय घचघचाइरह्यो। जसेको निम्ति यो सानो झुप्रोमा प्रवेश निषेध भयो।